धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अनेसास जापानको पाँचौँ स्वर्ण श्रृङ्खला सभाध्यक्ष महोदय, सरी 50औँ स्वर्ण श्रृङ्खला सभाका सभाध्यक्ष महोदय, निर्णायक मण्डल र उपस्थित सम्पूर्ण महानुभावहरूमा साहित्यिक नमन, मेरो अभिवादन, नमस्कार। मेरो कविताको शीर्षक आमा र देश। सपनाको जुन घामहरू अझै अस्ताएको छैन, सपनाको जुन घामहरू अझै अस्ताएको छैन, हेरिरहेकै छिन् आमा अझै पनि जिन्दगीको पिँढीबाट सिन्दुरे क्षितिजतिर। आफ्नै शिरमा हिउँ फुलाएर, आफ्नै शिरमा हिउँ फुलाएर, आफ्नै अनुहारमा 3.5 बिसा उमेरको रहरहरू खोल्सी परेको हेरिरहेकी छिन् समयको दर्पणभरि। आफैले घुर्यानमा रोपेको काँक्रा फर्सी, आफैले घुर्यानमा रोपेको काँक्रा फर्सी टुसाएको देखेर मन मनै खुसीले उदेलित हुन्छिन् आमा। आशा छ खुसीहरू फेरि यसरी नै लहराउनेछ भनेर, आशा छ खुसीहरू फेरि यसरी नै लहराउनेछ भनेर। बारीको डिलमा बुढो पटमेरोको हाँगामा एकजुर ढुकुर देख्दा लाग्छ आमाको मनमा अझै प्रेमको अस्तित्व कतै यतै छ, अझै प्रेमको अस्तित्व कतै यतै छ। आँगनमा निष्फिक्री चारो टिपिरहेका परेवाहरू देख्दा लाग्छ देशमा शान्ति फेरि टुसाइरहेको छ। साँझ पख घरको दलानमा गौँथलीहरू गुडमा फर्किएको देख्दा, साँझ पख घरको दलानमा गौँथलीहरू गुडमा फर्किएको देख्दा लाग्छ उनलाई आफ्नो परदेशी सन्तान एक दिन यसरी नै फर्किनेछ सम्झेर आफ्नो घर। रातभरि वनपाखामा हाप्सिला कराउँदा झस्किन्छिन् आमा, परदेशी छोरालाई सम्झेर भाकल गर्छिन्, भाकल गर्छिन्, केही नहोस् भनी देवी देउराली साँची राखेर। फर्किनु छ चाँडै गाउँमा, फर्किनु छ चाँडै गाउँमा, फेरि दिनु छ आमाको आँसुले पुस्दा पुस्दै थाङ्ना जस्तो भइसकेको म देब्रो। उकासी दिनु छ साउबाट बन्धकी राखेको आमाको ढुङ्ग्री, बुलाकी र हातको काँडेबाट। लगिदिनु छ आमाको सपनाको जुन घाम, लगिदिनु छ आमाको सपनाको जुन घाम। सिउरिदिनु छ आमाको चुल्ठोमा खुसीको एक थुङ्गा गुराँस। लिनु छ अन्तिम आशीर्वाद आमाको, लिनु छ अन्तिम आशीर्वाद आमाको। अब फेरि कोही नेपाली सन्तान कहिले परदेशिनु नपरोस् भनेर। बनाउनु छ उर्वर, बनाउनु छ उर्वर, वर्षौँदेखि सिरु र बन्सोले झेलिएको खेतबारी। आफ्नै गाउँमा लगाउनु छ परदेशमा सिकेको श्रम र सिप, फलाउनु छ आफ्नै माटोमा पसिना र मेहनतले सुन र हिरा। हँसाउनु छ आमाको मुहार, हँसाउनु छ आमाको मुहार, फहराउनु छ चन्द्र सूर्य ध्वजा, बनाउनु छ सधैँभरि हराभरा, स्वर्ग जस्तै आफ्नो देश नेपाल, स्वर्ग जस्तै आफ्नो देश नेपाल। नेपाल र नेपालीको जय होस्, सबको मङ्गल होस्। धन्यवाद, नमस्ते।